फेरि पानी परेको छ आज, हेर्न सक्नुहुन्छ, झिमझिम झिमझिम गरिरहेको छ अहिले पनि। सो साथीहरू, यहाँनिर साग छ है, यसलाई चाहिँ छान्नुपर्ने छ किनकि झारपातहरू।
Cutie bacho. Cutie bacho.
So यहाँनिर मैले लसुन, प्याज, टमाटर काटेर रेडी बनाएको छु। यहाँनिर छ मासु, मैले चाहिँ मासु पनि काटेर रेडी बनाएको छु। अब चाहिँ धुन बाँकी छ है। अहिले चाहिँ बाख्रा लिएर आएर साथीहरू, बाख्राले मान्दैन कति पनि भयो भित्र बस्ने। नुन। सो साथीहरू, हाम्रो खाना रेडी भएको छ। यो चाहिँ बाख्राको मासु है। हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ 9 बजिसकेको छ बिहानको र म चाहिँ 9 बजीदेखि भ्लग स्टार्ट गर्दैछु। म चाहिँ भर्खर उठेर तल आएको साथीहरू, राति किन एकदमै टाउको दुखेर खुट्टा दुखेर होइन, अनि राम्रोसँग सुतेन, अनि अहिले चाहिँ निद लागेको छ अनि निदाएछु। अनि यतातिर फेरि पानी परेको छ आज, हेर्न सक्नुहुन्छ, झिमझिम झिमझिम गरिरहेको छ, अहिले पनि परिरहेको छ, बित्दा छैन। म चाहिँ बाहिर आएर एकछिन भ्लग स्टार्ट गर्दै थिएँ है। अनि हामीले चाहिँ हिजो पानी आन्न होला भनेर नल पनि राखेनौँ, दाउरा पनि जम्मा गरेनौँ है। दाउरा त खासै थिएन, त्यही पनि झाँक्रा झुक्री जम्मा गरेको भए अहिले बाल्ने काम आउँथ्यो, गरेनौँ साथीहरू। त्यो अस्ति मैले एक डोको माथिबाट लिएर आएको थिएँ, त्यही छ पर होइन। अहिले त्यसले कतिसम्म धान्छ हेरौँ। धेरै पानी आयो भने त अब चिसो चिसोमा पानी दाउरा खोज्नु जानुपर्ने साथीहरू, त्यही हो है। अनि हामीले चाहिँ हिजो घट्ट पिस्न गएको थियौँ, राति नै आइपुगेका थियौँ। अनि भाइले चाहिँ यहाँ भात पकाएर राखेको रहेछ, भाउजूले फेरि पर्वत तरकारी लिइदिनु भएको रहेछ, अनि त्यही बनाएर खाएका थियौँ हामी चाहिँ। अनि सुतेकी थियौँ, भिडियो पनि इन्ड गर्न पाएन हिजो चाहिँ। अनि अहिले फेरि हिजो हामीले साग मागेर ल्याएको थियौँ, साग टिपेको त मैले तपाईँहरूलाई हिजोको भिडियोमा देखाइसकेको छु। अनि त्यो सागलाई बनाउँदैछु है। आमाले चाहिँ भित्र रोटी बनाउनु लाग्नु भएको छ। अनि ज्वाइँ फेरि बाख्रा खोज्नु जानुभएको थियो, ज्वाइँ फजुहरू बाख्रा खोज्नु जानुभएको थियो। अस्ति नै म तालाबाङ छँदै जानुभएको थियो होइन। अनि बाख्राहरू किनेर फेरि बेच्दै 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 हिँड्नुहुन्छ कि उहाँहरू चाहिँ, फाइदा हुन्छ नि त, त्यस्तो केही गर्दाखेरि दुई चार रुपियाँ फाइदा हुन्छ। अनि त्यसकै लागि हिँड्नुहुन्छ उहाँहरू चाहिँ। अनि हिजो चाहिँ यहाँ बाघमारामा लिएर आउनु भएको रहेछ ज्वाइँ पनि फजु पनि बाख्राहरू। अनि बाख्रा हुल्ने ठाउँ त छैन होला दिदी भनेर फोन गर्नुभएको थियो। अनि हाम्रो त यहाँ छैन त भन्यौँ। अनि पारी कसको घरमा हुल्नु भएको रहेछ। अनि बिहान मलाई फोन लगाउनु हुने रहेछ, म चाहिँ निदाएर के थाहा भएन होइन। अनि अहिले चाहिँ यहीँ आउनु भएको थियो, त्यही भएर उहाँहरूले चाहिँ एउटा बाख्रा काट्नु लाग्नु भएको अरे पारी बजारमा बेच्नको लागि होला, मासु काटेर बेच्नको लागि, त्यस्तो गरे पनि फाइदा हुने रहेछ। अनि सो भाइलाई लगेर उहाँ चाहिँ गइसक्नुभयो। मैले चाहिँ यहाँ खाना बनाउने तयारी गरिरहेको छु। आमा र म चाहिँ टाइम चाहिँ धेरै भएको छ, के गर्नु साथीहरू, पानी नु केही काम पनि हुँदैन, त्यही माथि मेरो चाहिँ टाउका दुखेर रातभरि निद पनि खुलेन है। सो हेरौँ आज के कस्तो हुन्छ, देखाउने छु। पानी कति कहिलेसम्म आउने हो साथीहरू, पानी आइरह्यो भने त अब दाउरा पनि खोज्न जानुपर्ने हो, चिसोमा भए पनि दाउरा त बाल्नु पऱ्यो है, खाना बनाउनु पऱ्यो। गाउँ घरमा फेरि धेरै काम हुन्छ, दाउराको पनि पिरो बनाउनु पऱ्यो गाई भैँसालाई है, धेरै काम हुन्छ। अब सहर बजारतिर मात्रै भएपछि त्यही दाल भात बनाउनु त भन्ने होइन, दाउरा थोरै लाग्छ। यहाँ त फेरि दाउरा गाउँमा धेरै लाग्छ साथीहरू। अनि ग्यासको समस्या, ग्यासको सुविधा छैन आमासँग। सो त्यही हो, देखाउने छु पानी बित्दिन्छ कि नै। यो हिउँ भन्ने कुरा त्यही पारी पासाबाङको धुरीमै देखिन्छ साथीहरू जहिले पनि। अस्ति पनि त्यही आएको थियो, आज पनि त्यही आएको छ, तल झर्नेको नाम छैन। अब दिनकै पानी आयो भने त आउँछ होला यहाँ पनि, तर अहिले चाहिँ आएको छैन। सो के के हुन्छ आज दिनभरि देखाउने छु, बनिरहनु होला मेरो साथमा है त। सो साथीहरू, यहाँनिर साग छ है, यसलाई चाहिँ छान्नुपर्ने छ किनकि झारपातहरू पनि आउन सक्छन् टिप्दाखेरि। छानेर मजाले धुनेछु, त्यहाँदेखि भेट्छु है त। यति धेरै पानी परिरहेको छ साथीहरू हाम्रो बागमारामा, हेर्न सक्नुहुन्छ। यति चिसो बढेको छ, यो पानी आउँदा चाहिँ यति चिसो बढ्छ है, पहिले चिसो झन् चिसो बढ्छ, हेर्न सक्नुहुन्छ। रातिबाट पर्न लागेको बित्देकै छैन भने। साथीहरू, मैले चाहिँ साग पखालेर ल्याइसकेको छु, हेर्न सक्नुहुन्छ। बिहान बिहानै पानीमा पानी दर्केको दर्की छ। यतातिर आमाले मक्काको रोटी बनाउँदै हुनुहुन्छ। आज गाईलाई घाँस के हाल्ने हो आमा?
आज गाईलाई भयो हैरान घाँस कि नराखकन अलिअलि भइहाल्यो नचारिकन अरू त।
नल पनि राखिन।
मिल घट्ट पिस्न सबारै घट्ट पिस्न गयो नि भयो अब।
घाँस त घट्ट पिस्न गएर 8-9 बजी आइयो रातिनु, टाउका दुखेर आज चिसो घुसो छ, बुढी हाल भयो। घाँस त घाँस, दाउरा पनि छैन नि त यहाँ त फेरि जलाउने, त्यो पो अचम्म त। नबोल्नु होला।
पछि अलिकति पाखरिने हो, अहिले रुपियाँ छ गलमटे घाँस।
बाबुले चाहिँ उता खाँदैछ। हाम्रो रोटी पाकेर रेडी भइसक्यो। कस्तो भने खा यिनीहरूले चाहिँ बिहानै भात भुटेर खाएर फेरि भोक लागेर फेरि खाँदैछन्। यी टाइम भनौँ भने 11 बजिसकेको छ आज ढिलो उठेर। यहाँ मेरो छ, यहाँनिर मोही छ, बाबुको मोही त्यहाँ छ। सो साथीहरू, मैले चाहिँ खानापिना खाएँ अनि खानापिना खाएर अहिले पानी बित्दिएको छ अनि यहाँ आएको छु यो कटुस खसाल्नलाई। आमाले चाहिँ बाहिर सार्नु भएन, बाहिर सारिसकेपछि बाख्रालाई हाल्न काम आउँछ। सो त्यही भएर खसाल्दैछु, जान्छु रुखमा चर्न सक्छु कि नै देखाउँछु रुख कस्तो छ भनेर है। रुख चाहिँ यही हो साथीहरू, हेर्न सक्नुहुन्छ। ऊ यहाँबाट तलबाट लिएर माथि जानुपर्ने हो, त्यहाँ खसाल्नुपर्ने छ घाँस है। अब खसालेर बेच्छु है त। सो साथीहरू, म चाहिँ एक चक्कर लगेर गएँ, अब अर्को चक्कर छ है, एक चक्कर छ अब।
सो गाइस, यहाँ पर मम्मी ने घास ला दिया है इन बकरों के लिए, बाखरा के लिए। और अब मम्मी लकड़ी लेके भी आ चुके हैं। और ये क्यूटी बाछो, क्यूटी बाछो। हेलो क्यूटी बाछो। ओह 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 ओह, sniff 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 sniff. हाँ मेरा गाय पप्पी। सो गाइस, आप देख सकते हो यहाँ पर मम्मी काट रहे हैं अब लकड़ी, मतलब काट तो नहीं रहे हैं, चीर रहे हैं, चीर रहे हैं। और वहाँ पर मिलन पता नहीं क्या कर रहा है।
सो साथीहरू, अहिले चाहिँ 5:45 भइसकेको छ टाइम अनि म चाहिँ साँझको खाना बनाउँदैछु। भाइले चाहिँ मासु लिएर आएको छ बाख्राको अनि बनाइदिनु दिदी भन्दै थियो। बिहान चाहिँ ज्वाइँहरूले बाख्रा काटेको अरे पारी, अनि आज चाहिँ ज्वाइँहरू फुवाजूहरू सबै यतै आउनुहुन्छ होला खाना खान, अनि सबैको लागि बनाइदिनु भन्दै थियो। सो देखाउने छु है त साथीहरू। सो यहाँनिर मैले लसुन, प्याज, टमाटर काटेर रेडी बनाएको छु। यहाँनिर छ मासु, मैले चाहिँ मासु पनि काटेर रेडी बनाएको छु। अब चाहिँ धुन बाँकी छ है। यहाँनिर प्रेसर कुकर तताइसकेको छु, यसमा तेल हाल्न बाँकी छ। मैले चाहिँ जिरा राख्दै प्याज, लसुन, बेसार, टमाटर, नुन। अहिले चाहिँ बाख्रा लिएर आएर साथीहरू, बाख्राले मान्दैनन् कति पनि भाइ, भित्र बस्नै मान्दैनन्, भोका होला नि बिचरा। ओइ हेर त। अब चाहिँ मैले मासु राख्दै। सो साथीहरू, हाम्रो खाना रेडी भएको छ। यो चाहिँ बाख्राको मासु है, हेर्न सक्नुहुन्छ। यहाँनिर भात पनि रेडी भएको छ। बाबु त्यहाँ बसेको छ, मिलन यता। यहाँनिर सलादको रूपमा मैले कागती र प्याज काटेको छु। अब चाहिँ पस्किँदैछु। सो आजलाई चाहिँ यति नै साथीहरू, हाम्रो पाहुना हुनुहुन्छ, उहाँहरूलाई खाना खिलाउनु पर्ने हुन्छ। सो योभन्दा धेरै चाहिँ देखाउन चाहेन है त। Bye Sahil, good night.